हेलो।
नमस्ते।
सेवा।
सेवा।
मेरो new day, new night, New night, New भ्लगमा
New night. New vlog. तपाईँहरूको स्वागत छ, स्वागत छ। हेलो, वाउ।
चट्टसँगले आज चाहिँ मैले घर बसेको बेलामा मुखलाई यसो स्याहार गरिदिउँ भनेर मुखलाई यसो स्याहार गरिदिएको, यो क्लिन्जिङ गरेर फेस प्याक लगाएको। कस्तो देखेछ होला मलाई? कहिलेकाहीँ यो मुखलाई पनि भात खुवाउनु पर्दो रहेछ।
के साँच्ची?
कति आफूले मात्रै खाने, यो मुखलाई पनि खुवाइदिउँ भनेर खुवाइदिएको। फेस लास्टै भयो त नि। हेर्दै गर्नु होला, अब हामीले के गर्छौँ अरू हेर्दै गर्नु होला। बिचरा हाम्रो पबी सानो लास्टै सिकिस्त हो भइसिन्छ उहाँ, त्यही भएर get well soon, very soon. Tomorrow Made, tomorrow Made, tomorrow Asha Made.
दाइजिनी।
दाइजिनी, ओ दाइजिनी, टुमोरो मादे आशा। ओइ, के हो? के हो? ओइ, ओइ, के हो? Once more.
पुरा ब्याग।
गाह्रो छ अब बहिनीहरूलाई, अब पुरा यहाँ देखाउँछ, अब मैले देखाउनै नमिल्ने भएर मात्रै हो, नभए फेरि मैले पनि देखाइदिन्थेँ। उहाँको टिकटक चल्दैमा फेरि क्या सेउसी भएर बसिसिनु भएको। अब हेर्न सक्नुहुन्छ, म चाहिँ अब चटपटे बनाउनको लागि गइरहेको छु। सधैँ हाम्रो पबिसानले चटपटे बनाउँथ्यो, आज मैले बनाउँदैछु। चटपटे हुन्छ कि चटपटा हुन्छ, I don't know, but
केही त हुन्छ,
केही त हुन्छ। Hello guys, hello beautiful lady. अँध्यारो भयो यार। ऊ कालो होइन है फेरि खासमा, ऊ यस्तो छ नि कलर त। फेस प्याक लगाएको, धेरै हाँस्नु हुँदैन, धेरै बोल्नु हुँदैन, त्यही भएर म चाहिँ
केही नहाँसी बनाउँछु।
अस्ति नै चाहिँ हामीले चटपटे खाएको, गिलो चटपटे खाएको। त्यो गिलो चटपटे चाहिँ कस्तो थियो भनेदेखि हल्का हल्का सुक्खा थियो, तर लास्टै मिठो थियो। अब अहिले चाहिँ मैले लाक्क लाप्राक्क गिलो चटपटे बनाउन गइरहेको छु। मैले कति बेला बनाउँछु थाहा छैन चटपटे। आज मैले चटपटे बनाउँछु कि चटपटा बनाउँछु, I don't know, but खासमा चाहिँ हामीले चाहिँ यो जुन छ नि यो सबै चाहिँ हामीले यो के भन्छ, यो हामीले चाहिँ यो आँटाको पिठोमा के चट्टसँगले यी आँटाको पिठोमा चाहिँ हामीले चाहिँ बनाउँछौँ। हामीले चाहिँ यो हो। अनि यो खासमा डल्ला अलिक फुटेकै छैन के, यस्तो यस्तो छ कुनै कुनै, तर यो डल्ला नफुटे पनि पाक्न चाहिँ पाकिसकेको छ भित्र। अब हेरौँ है, हामीले चाहिँ खासमा मैदा छैन पनि, अनि फेरि मैदा अलिकति अनहेल्दी हुन्छ भनेर चाहिँ हामीले आँटामा चाहिँ यो गिलो चटपट बनाउँदैछौँ। अस्ति नै पनि त्यस्तै बनाएर खाएको। अब हेर्दै जाउँ, अस्ति चाहिँ गिलो अलिक कम भएको थियो भने आज चाहिँ गिलो धेरै। गिलो चटपटको लागि आज त टन्नै चाहिँ यो सबै लप्रक्कै लगाउने हो, अनि गिलो खाने हो मजाले। यो पिठो यसरी मजाले फुटेको त छैन, तर यो भित्र चाहिँ पाकिसकेछ है, नफुटे पनि पाकि चाहिँ सकेछ। ल, हेर्दै गर्नुहोला, चाहिँ चटपटेको सामान चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो हो प्याज, यो हो गाजर, यो हो बन्दा, यो हो काँक्रो। पुरा रेडी भइसक्यो। यतातिर भिन्दै रेडी हुँदैछ। अब चट्ट म चटपटे बनाउन गइरहेको छु। मैले चाहिँ मुख धोएर आइसकेँ। साह्रै टल्कियो कि क्या हो फेरि, साह्रै टल्कियो कि क्या हो फेस पनि है। वाउ! वाउ, हाम्रो चटपटे, वाउ, गिलो चटपटे, गिलो चटपटे।
मलाई ज्वरो आएको, ज्वरो आएको सर्छ।
ज्वरो आएको भएर छुट्टै खाएको अरे, तर ज्वरो चाहिँ आएको होइन, अस्ति त साइकल त कुदाएर होला रन्केको। अनि कस्तो छ चटपटेको?
भर्खर सन्चो भएर मिठो खाँदैछु।
तर ठ्याक्क होइन, गिलो चटपटे आज हो नि त है, गिलो चटपटे त लास्टै पताक्क पताक्क गिलो भएको। कस्तो छ भन्छ?
फेरि के आफ्नो तारिफ आफूलाई सुन्ने अलिक बानी छैन।
यस्तै हो क्या, परदेशीहरूले मिठो खाना बनाएपछि यसो लुकी लुकी टिकटक बनाउने बहानामा आएर खान पर्दो रहेछ। अब के गर्नु?
अब चाहिँ हामी खानुपर्ने हुन्छ।
काममा नगए कामको फी कसरी तिर्ने हो भन्ने हुन्छ। अनि काममा जानु यस्तो हिउँ परेर यस्तो न साइकल हिँड्छ भन्नु यस्तो चिप्लिन्छ।
यता हेर त, कसले भने यस्तो यही चिज।
मैले म दुखी पीडितले
तर है यो हिउँ अहिले नपरे पनि चिसो चाहिँ फेरि लास्टै चिसो छ के।
चिसो बल्ल हातहरू ठिराउनु लाग्यो कि है।
यहाँ लुगा नै लगाई,
बल्ल मैले यो ज्याकेट त मैले अस्तिबाट बल्ल निकालेको, मैले निकाल्न पर्ने भएन भनेको त
तर होइन एकदमै के भन्छ गाह्रो चाहिँ लास्टै गाह्रो के। अब सधैँ अब के भन्ने, अब काममा नगएर पनि हुँदैन, काममा जाउँ भने पनि हिउँ पर्छ, साइकल लिएर आउन गाह्रो हुन्छ, त्यही भएर हामी त काममा गयो।
हुँदैन। के अरे हजुरको हिजो के त शरीरले आराम खोजे अवस्थाले पैसा, अनि के अरे समयले पैसा, मनले आराम, शान्त, मनले शान्त, अवस्थाले पैसा, अनि शरीरले आराम।
समयले पैसा अनि मनले परिवार खोजेछ।
कस्तो त्यही त हो साँच्चै।
लास्ट मुटुमै लाग्यो है।
मेरो त यहीँ मेरो त कसम, म त मैले 2-3 चोटिसम्म
यता हेर त, ओइ मेरो स्ट्याटसले त भन लक्ष्मी त पुरै रोयो त यार।
मैले साँच्चै भन्दा
मैले यसरी रुवाउने धारणाले चाहिँ स्ट्याटस लेखेको होइन कि, तर त्यो स्ट्याटस ए त्यो मनबाट के एकदमै त्यस्तै खालको एउटा एक प्रकारको भनौँ न
होइन त नि भाइ, साँच्चै हो कि। तर घर भए पनि है बिरामी भयो सकिएन भनौँ है, एक दिन भने आराम गर्छु भन्नु हो त।
हो नि ल। के अरे
आज नकमाए भोलि पैसा के तिर्ने भन्न पर्यो हिसाब मात्रै गर्न पर्यो होइन त।
हो लास्टै अब एक दिन गएन भने आफैलाई घाटो हुने हो होइन।
अनि
अब कम्पनीले त छुट्टी दिइहाल्छ नि, उनीहरूले त अब उनीहरूले त छुट्टी दिन्छ नि, किनभनेदेखि उनीहरूकै रिस्कमा आएको हुन्छ, भोलि केही भइहाल्यो भने उनीहरूलाई नै हो नि त गाह्रो हुने फेरि।
अब एक दिन नगए 5-6 हजार घाटा लगाइहाल्छ,
अनि उनीहरूले त छुट्टी दिन्छ, तर हामी नै त्यो छुट्टी लिनु भनेको हामीलाई नै घाटो हुनु हो कि।
घाटा हो कि।
किनभने कसलाई भन्ने, यहाँ कसलाई नरुन सकिन्छ नकराउन सकिन्छ।
अनि
घरमा त हुँदा कमसेकम अब नेपालमा त कमसेकम अब हुन्छ नि त है, आज जान सकेन जाँदिनँ भनेर छुट्टी लिएर बस्दा नि केही हुन्न।
त्यही त, त्यही हो।
तर नआए पनि हुँदैन, आयो भने नि यस्तो छ पारा।
अब नेपालमा हुँदा त
ओइ हेलो यता हेर त, गाइज यता हेर,
हेर न हाम्रो दुःखको कुरा सुन न तिमीहरू पनि।
दुःखको कुराहरू सुन न। त्यही हो, अब जाँदैछौँ, स्या स्या र फ्या फ्या हुँदै गइन्छ।
अब
क्लासमा गयो फेरि उतै यो पारा, 4.5 घन्टा जति उम्यो।
आखिर यो भागदौड के का लागि दिनदिनै है, रात काम भनेको छ, पढाइ भनेको छ, हिँडेको छ, आखिर के का लागि?
के को लागि हो लास्टै
न उमेर
न उमेर
छ अब, न साथमा पैसा छ।
न उमेर छ खै।
अब बिस्तारै बिस्तारै भनौँ न 5 वर्षसम्म त यहीँ फाल्ने हो नि त। अनि
फालियो कि फालियो। अब 5 वर्षसम्म त कहीँ जान परेन, यहीँको यहीँ हो। अब के भने कसलाई भन्ने यो पीडा, कसलाई सुनाउने।
5 वर्षसम्म यहीँ पैसा कमाऊ कमाऊ।
म अब भिडियो बनाउन सकिनँ। अब चाहिँ मैले एकदमै गाह्रो भयो हिँड्न नि, यस्तो झन् हिउँमा हिँड्नै गाह्रो हुने के।
टिकटक त हेर्छु
कसैको पारा फेरि खोइ कविता यता फर्क त, ओइ कविता, कविताको हातमा हेर्न सक्नुहुन्छ, पुरै रेनकोट बोकेर हिँड्यो। टेन्ट पिर छ,
भाँच्यो। मेरो पनि 3टा करेन्ट भाँच्यो नि त नि।
पिर छ नि त, भरे फेरि आउँदा पानी पर्छ, त्यही भएर। ल
घचेट्यो त दिदी मलाई त।
हामी चाहिँ कहाँ हिँड्दै हो?
घर, हामी घर हिँड्दैछौँ। यो त केही हिउँ होइन रे, अझै पर्छ रे हाम्रो सेन्सेले भन्नुभएको।
अब अझै उमा के भन्छ, अझै यो हिउँ त केही पनि होइन, यो ऊ के नाम पनि आएन मलाई, गेचु योबी, मतलब सोमबारबाट चाहिँ एकदम धेरै हिउँ पर्ने एकदम देखाएको छ, जुन -1, -2, -3 छ, त्यति बेला झन् हिउँ पर्ने।
अर्को -2 डिग्री टूमा
अब त्यति बेला झन् कस्तो होला भनेर सोच्न सकिन्न।
त्यसपछि
अब तरकारीहरू मासुहरू पुरा स्टक गरेर राख्नुपर्ने स्थिति आइसकेछ। अब सबैजना यहाँ नजिक हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ।
छुट्टी हो।
ओए
हिँड्जाडा टुङ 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 हिउँमा के हिँड्जाडा टुङ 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 टुङ।
अनि तिमीहरूले गरेको थियौ होइन?
यो सबै हिँडेर हिँडेर पानी परेर पानी। मिन्ना सामा,
देकिरु।
मिन्ना सामा, सामा सामा।
उसिरुनी देकिरु।
उसिरेनु देकिरु, उसिरेनु मिते कुदासाई।
हाई सेन्से। कित मिन्नासान किते कुदासाई।
किते कुदासाई।
मैले हाई सेन्से भन्छ सबभन्दा तर्को।
मान्छेको साइज हेर्नु अनि त्यसपछि आवाज सुन्नु है गाइज। फेरि यो ज्याकेट लगाएर हो नि, सिङको ज्याकेट लगाएर हो फेरि यस्तो भएको, नभए खासमा यति मोटो त छैन ऊ।
ए सिनको पो। ए हामी पनि सिनकै लगाएको ल।
तिमीलाई नै भनेको हो कि खासमा तिमीलाई नै भनेको हो। खै सबैको बुट एकचोटि यता देखाउ त।
मेरो
सबैको। ओ
बुट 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 बुट।
हे हे हे, यसो यसो गर अब। हेर्नु बाटो त पुरै यस्तो छ।
हेर्नु
तिम्रो जुत्तामा फोहोर जाला है फेरि। ल
हो जाँदैन यताको बाटो, यताको बाटो जानु। कस्तो हो यस्तो जान नि दिनु।
उफ्रा न उफ्रा, एकचोटि उफ्रा त।
नालीमा गएर फ्याँकिदिन्छु। आउनु पर्यो नि।
आज चाहिँ हामीले अब आज शुक्रबारको दिन चाहिँ हामीले खासमा हामी शुक्रबारको दिन बोल्न नि कस्तो गाह्रो भएको यो जाडोले गरेर। शुक्रबारको दिन आज क्लास भ्याइयो। अब भोलि अब पढेर चाहिँ आएर आयो। अब काम पनि छैन, पढाइ पनि छैन। आज भ्याएपछि शनिबार आइतबारसम्म छुट्टी, सोमबारदेखि फेरि पढाइ, त्यहाँसम्म भ्याइयो। अब त्यतिन्जेलको लागि चाहिँ हामीले घरबाट निस्किन्न होला कि यस्तो छ मौसम, फेरि पानी पर्छ। तिमीलाई म एक्सिडेन्ट भएको ठाउँ यही हो, ढिच्क्यौँ। म एक्सिडेन्ट भएको ठाउँ यही हो। गाडी यताबाट आएको थियो, हामी यता जानुपर्ने हुन्छ। आयो, त्यही हो खासमा कुरा चाहिँ। मिनासान कुनिचिवा। अब त्यसपछि पढेर चाहिँ फाइनली आइपुगिसक्यौँ हामी घर। घर आएर चाहिँ अब आज चाहिँ हामी मटन बिरयानी बनाएर खाऊँ भन्ने सल्लाह, किनभने बाहिर त्यस्तो जाडो छ, देखिसक्नुभयो। त्यही भएर चाहिँ हामीले चाहिँ मटन बिरयानी खान लागेको। त्यसको लागि प्याज रेडी भइसक्यो अनि मासु पनि हेर्न सक्नुहुन्छ दुईजनालाई। अनि यहाँ तेल तातिँदैछ, तेल होइन सरी ल घिउ तातिँदैछ। त्यही हो, मटन बिरयानी बनाउन गइरहेको छ। अब हेरौँ कस्तो हुन्छ मेरो बिरयानी, हेर्दै गर्नु होला। अब हामी चाहिँ खाना खान गइरहेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो खाना। निकाल निकाल। वाह, हाम्रो
बिरानी
बिरयानी भने नि भात तरकारी एकै ठाउँ भने पनि पाकि चाहिँ सकेछ।
ए आउनु यता आउनु।
अब खाने हो होइन, यतैतिर होस् न, यतै म बस्छु, के हुन्न। हाम्रो बिरयानी यसलाई भन्छ।
बिहान फेरि मासु मात्रै चल्छ है।
वाउ, भात हल्का गिल्लो भएछ के हो,
आमा हेर्नु त क्या मजाको भयो है।
लाताक लुतुकै भएछ के हो,
हेर्नु त हाम्रै त अब लताक लुतुक क्या दामी भयो यार।
डढेछ पछाडि। त्यो अब चाहिँ चट्टसँगले अब हामी खाइन्छ, हेर्न सक्नुहुन्छ। यो अलिअलि चाहिँ यहाँ डढेछ, यहाँ पछाडि तलपट्टिको भागमा यो जुन छ नि हाम्रो चुल्हा, त्यो चुल्हा चाहिँ बिचमा चाहिँ पुरा आगो लाग्छ बिचमा होइन, अनि त्यसपछि छेउछेउमा चाहिँ अलिक कम आगो लाग्ने भएर चाहिँ बिचमा चाहिँ पुरा डढेर यस्तो भएको छ, हेर्न सक्नुहुन्छ।
यताउति लाग्दैन।
पुरा हाम्रो बिरयानी हो कि यो बिरयानी हो कि बाराना हो, I don't know.
ल ल,
अनि हेर्न सक्नुहुन्छ हाम्रो यो प्याज, यो के भन्छ गाजर, यो काँक्रो। अनि हामीले चाहिँ सबै यहीँ नजिक सबै छ क्या, मरमसला सबै यहीँ नजिक छ। यो यत्तिकै खाँदा पनि हुन्छ हुन त, यसमा होइन तरकारी अरू केही चटनी पनि चाहिँदैन, तरकारी पनि चाहिँदैन। यसमा सबै अब पिरोको लागि अब खुर्सानी लागेछ। अनि त्यसपछि के अरू अरू के के गरे
ए यहाँ त कति छ कति।
ल खाऊ। ल अब चाहिँ हामी खाना गइरहेछौँ। ल ओके, बाई बाई। धेरै खाएको हेर्नु हुँदैन। खैदा भए लाइट किन भयो?
किन बोलेको लाइट?
खै। र हामी चाहिँ खाना खाएर भ्याइसक्यौँ होइन। त्यही अब भिडियो पनि कतै जान पाएको छैन, फेरि भन्नु होला कति खाएको मात्रै भिडियो कति
ताबे मासु ओइ ताबे मासु नमी मासुलाई के भन्छ अरे?
मे मे
के अरे मे अगाडि मासु होला।
मेगा मे अगाडिमा
मे अगाडि मासु त होला नि
मे नै हो। अब त्यही हो, अब हामीले चाहिँ मैले चाहिँ अब भिडियो अब यति बेला चाहिँ खासै अब अन्त कतै गएर बनाउन पाएको छैन। हुन त पहिला पनि मैले अन्त गएर कतै त भिडियो बनाउँदैन थिएँ, त्यही पनि कि अब हुन्छ नि त, खालि खाएको भिडियो मात्रै किन कति लगाउँछ भन्दा होला। अब जाने त जाने कहाँ छैन, जाने ठाउँ नै कतै छैन।
खानालाई
अनि पढ्न गयो, आयो, खायो, अनि फेरि सुत्यो, फेरि उठेर काममा गयो, गर्नुपर्छ, अनि त्यति हो। अनि अब जे गरिरहेको त्यही देखाइरहेको, डेली लाइफमा के गरिरहेको छ त्यही देखाएको हामीले
देखाउनु पाइयो।
देखाउनु पाइयो। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै।
बिन्दास आमाले भन्, बिन्दास आमाले भन्।